हजुर,
श्रम संस्कृति पार्टीको ब्याक सपोर्टर
म ब्याक सपोर्टर, त्योभन्दा धेर भन्न चाहिनँ। हजुर,
एकदम भाइरल हुनुहुन्छ नि पछिल्लो समयमा तपाईँ त।
म भन्नुभयो, म भाइरल त होइन।
समय सञ्जालमा छ्यापछ्यापै देखिनुहुन्छ
ए हजुर, जस हाम्रो देश विकास गरौँ भन्नको खातिर बोल्या हो।
होइन?
सबै मान्छेहरू त्यही देश विकास गरौँ भन्ने चाहनेहरूले चाहिँ हेर्नुहुन्छ। That's it.
हेर्नुहुन्छ।
हजुर,
तपाईँ ढुङ्गा बोक्नु जाँदै हुनुहुन्छ होइन?
ढुङ्गा बोक्न अस्ति यहाँ धरानमा भन्नुभयो, अस्ति गयो।
ए, अनि भोलि जानुहुन्छ तपाईँ शिल्पा साल्पा?
हजुर, साल्पा सिलिचुङ, साल्पा सिलिचुङ हाइटमा जाने। हजुर,
सक्नुहुन्छ
सुम्निमा पारुहाङले दिनुहुन्छ होला बल।
रक्षा गर्नु?
फेरि आजदेखिको होइन, मेरो भाकलै गरेर हिँडेको हो कि उहिलेदेखि।
ओहो, त्यही माथि टिममै हुनुहुँदो रहेछ।
हजुर,
ए, स्थायी घर पनि भनिदिनुहोस् न, स्थायी घर तपाईँको अलिकति बोलिहालौँ, 5 मिनट मात्र बोलौँ मिल्छ भने।
स्थायी। होइन, म पुरै नेपालको हो होइन। अब के भन्ने, म चाहिँ अलिकति भनिदिइहालौँ त, म खोटाङमा जन्मेको ब्लड हो होइन, त्यही मात्रै भन्न चाहेँ नि त है।
ओहो, अह, ए, तपाईँ धरानमा अहिले स्टिल धरानमै हुनुहुन्छ?
हजुर हजुर हजुर,
ए, अब यहीँ बस्नुहुन्छ?
होइन, काठमाडौँको श्रमदाता हो नि म त।
ए, कहिले आउनुभयो यहाँ?
म एक महिना लगभग हुन लाग्यो।
ए, त्यो त काठमाडौँमा।
हजुर हजुर,
ए, त्यहाँ तपाईँको अभियान सँगसँगै अरू पनि थुप्रै हुनुहुन्छ नि काठमाडौँमा?
यति धेरै छ काठमाडौँमा होइन, यति धेरै के होइन।
धरानभन्दा धेरै
धरानमा त यो पहिलादेखिकै भइहाल्यो होइन, तर जनसङ्ख्या काठमाडौँमा ज्यादा छ नि त।
ज्यादा त ज्यादा, तर पछिल्लो समय काठमाडौँमा पनि 81 भत्तै बढ्यो क्या श्रम संस्कृति पार्टीको अभियन्ताहरू।
हजुर, यहाँ हजुर हजुर हजुर, देश बनाउनु छ नि त सबैजनालाई।
ए, त्यहाँको तपाईँ देशहरू छ।
हजुर,
अब पुरानो पार्टीहरूको के छ त तपाईँको चाहिँ एनालाइसिसमा?
पुरानो पार्टीहरूको के छ त, मतलब देश फेरि चलाउँछ पुरानो पार्टीले भन्नुभयो? कस्तो घामले टल्क्यो के मैले। हजुर,
हेर ल ल ल ल ल।
पुरानो पार्टीले देश चलाउला त भन्नुभयो? अब हामी नेपाली जनता चाहिँ पैसामा, भोटमा, मासु भातमा बिक्यो भने अभियसली फेरि आउँछ नि त्यही। त्यही देखिरहेको छैन जनलहर एमाले काङ्ग्रेसको के देखिराख्नु भएको छ त हजुरहरूले होइन?
अब
हिजो अस्ति देखिरहेछ मासु भात, 3 लिटर तेल होइन, मटन खाना होइन, खाजा चिया नास्ता यस्तो यस्तो आइरहेछ होइन।
जुलुस उठाएको उठाएकै छ नि त प्रत्येक दिन, तपाईँलाई थाहा छ?
त्यही भन्दैछु त, मासु भात दिएपछि, पेट्रोल दिएपछि हामी जनता त फेरि उहाँहरूलाई भावी सन्ततिलाई यो देश राख्नु छैन रहेछ नि त।
त्यो पैसा चाहिँ कहाँदेखि पायो तिनीहरूले?
कहाँदेखि पायो? भ्रष्टाचारी भनेर अस्ति निकालेर खेदे होइन जेनजीले, अनि कहाँबाट पायो भन्नुहोस् त अब।
अब फेरि आउँदैछ नि त, फेरि अब 21 गते यिनीहरूले जित्ने सम्भावना छ।
हजुर,
जस्तो अहिले तपाईँ श्रम संस्कृति पार्टीमा
मैले त्यही भने नि त, जित्ने सम्भावना भन्नु भएन हजुरले। अब मासु भातमा पैसामा हामी बिक्यौँ भने जित्छ नि, फेरि भ्रष्टाचार गर्छ नि, फेरि यो देशलाई बिक्नुतिर हात मोड्छ नि हामी नेपाली जनताले होइन र।
जित्छ।
अनि बेचिसकिसकेपछि हामी के हुन्छौँ त? दोस्रो दर्जाको नागरिक हुन्छौँ, हेपिन्छौँ, चेपिन्छौँ, लात हान्छन् हामीलाई होइन र। हामी यो किन बुझ्दैनौँ? हजुर,
जस्तो पश्चिममा श्रम संस्कृति पार्टीहरू छ्यापछ्याप्ती बढेको छैन, पूर्वमा केही हो। अब नेतृत्व कसरी गर्न सक्छ भन्ने कुरा पनि आयो।
पश्चिममा पनि अब हजुर हजुर यस्तो हो, बढ्दैछ, बुझ्नु हुँदैछ होइन। जस्तै हामी जनता नै आफै भेडा भयौँ कि, मतलब भेडा त भेडा भन्नुहुन्छ मान्छेहरूले मलाई होइन, हामी भयौँ कि। जस्तै हामी क्षणिकको लागि जस्ट 1 डेज 2 डेज होइन, मन्थ यस्तोको लागि हामी चाहिँ भेडा भयो कि, खानामा खुसी हुनमा त्यतिमा मात्रै लाग्यो कि, भोलिको लागि चाहिँ नसोचेको कारण चाहिँ।
भयो। अब
हजुर, यो नोइजहरू आएको छ नि गुहार गुहार, यस्तोमा अलिक मजाले होइन डाइभर्ट हुन्छ क्या कुराहरू।
भनेपछि अब अभियान चलाउँ, युवाले अभियान चलाउँ होइन?
हजुर, युवाले अभियान चलाऊ, तर पहिला बुझौ के कसले चाहिँ यो देश बेच्दैन त।
यस्तो छ, जस्तो तपाईँले श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ होइन,
हजुर
खासै मान्छेले खोजेको छन् क्या वास्तवमा कहाँ पुग्ने र कसरी देशलाई निकास गर्ने र जनताले कसरी निकास गर्ने पनि मान्छेले खोजेका छन्। जस्तो ढुङ्गा बोक्दैमा जस्तो अहिले त सबै हुँदैन भन्छन् क्या, जस्तो एआईले सिङ्गापुर र जापानको त 100 कति मिटर त पिच बनाइदियो एप्सले नै। अब ढुङ्गा बोकेर कहिले सम्भव छ, माटो बोकेर कहिले सम्भव छ?
हजुर,
अब थुप्रै टेक्नोलोजी आइसक्यो भन्छन् नि त।
एआई कसरी आउँछ हाम्रो नेपालमा? एआई कसरी आउँछ हाम्रो नेपाल विकासको गर्नको लागि? एआई कसरी आउँछ त हजुर भन्नुहोस् त, कसरी आउँछ?
ल ल आएन, एआई आएन। जस्तो ढुङ्गा माटो बेलचाले सोर्नुभन्दा त एक्सकेभेटरले सोर्दा छिट्टो कि भन्छन् नि त। त्यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, त्यो पनि लगाइरहेको छ नि त। अनि त्यो जाने बाटो जस्तै यो हजुरहरूको धरानको पाइप पुर्नको लागि त्यो के हो, डोजर सोजर जाने बाटो छ, त्यो बाटो बनाउने एआई कहाँबाट आउँछ? पैसा चाहिन्छ कि नै एआई आउनुलाई, त्यो भन्नु होइन।
चाहिन्छ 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 चाहिन्छ।
त्यो गर्ने वातावरण हामीले सुरुमा गर्ने कि नगर्ने?
आहा, यस, भनेपछि त्यो
त्यो वातावरण पहिला मिलाउनु पर्ने कि हामीले के एआई ल्याएर डाइरेक्ट लगाइहालौँ होइन, विकास गरिहालौँ देशलाई भन्ने।
नेपालमा त्यो सम्भव छैन अहिले भन्ने कुरा पनि हो। त्यसो भए तपाईँको
अनि त सम्भव छ त, बनाउन त पहिला सम्भव, अनि हामी पनि लगाउँ एआईलाई, हुन्न र? अनि यो जति बाटो अनि पिच पनि बनाऊ, अनि जति यो बाटो छ नि हजुरको यो पाइपहरू फुट्ने कति दुःख छ त्यहाँ, हजुर जानुभएको छ?
अनि पिच बनाऊ। यस, म त धेरैचोटि गएको छु, धेरैचोटि गएको छु।
अनि हो त्यो बाटो कति दुःख छ हजुर भन्नुहोस् त, कति चाहिँ दुःख छ, यहाँ लाग्छ यहाँ लाग्छ होइन, लाग्छ नि, त्यस्तो ठाउँ छ।
एकदमै दुःख छ, एकदम लाग्छ। उस्तै मान्छे हिँड्न सक्दैन त्यहाँ, सक्दैन
अनि त्यहाँ पुग्नु त्यो वातावरण बनाउन त होइन, अब एआईले गर्छ भने एआईले ल्याउने वातावरण बनाउनु त, ल्याउन त ए होइन, कसले एआईले ल्याउन त कसले भन्छ होइन?
पहिला। यस,
क्यामेरा त यता छ है, म त हजुर हुन्छ।
ओके ओके ओके। जस्तो अलिकति मात्रै अब जस्तो शेरबहादुर देउवाको चाहिँ एआईको पैसा बनाएको फेक होइन भन्ने कुराहरू चर्चामा तपाईँले सुन्नुभएको छ?
यस्तो छ, यस्तो छ, जे भन्दा पनि भएको छ, कसले के गर्न सक्छ होइन? हाम्रो नेताहरूलाई जसले जे पनि भनेको छ होइन, आरोपमाथि आरोप लागेको छ होइन, त्यो अनुसन्धान भएको छ होइन, तैँले यो गरिस् भन्दा उसले मैले गरेको छैन भने नभन्दा पनि भएको छ होइन। अब जस्तै हाम्रो बालेन शाहलाई मैले जोडिहालौँ है, बालेन शाहलाई कतिवटा कुराहरू लगाइरहेको छ नि त आरोप होइन।
यस यस यस,
बालेन शाहले चाहिँ तिब्बतियन के हो उहाँहरूलाई पनि नागरिकता बनाइदिनु भयो, नक्कली बाउ के राखेर भन्नुभएको छ, उहाँलाई खोइ त उहाँको केही स्पष्टीकरण आयो? आयो त? आएको छैन नि त।
आएको छैन, आएको छैन।
अनि हो त्यस्तो जे गर्दा पनि भएको छ के नेपालमा, अनि नेपालमा जे गर्दा पनि भएको छ।
वास्तविकता कुरा यिनीहरूले
हामी जनताले त खोजेको छौँ त, खोज्नु पर्यो नि त। मैले मात्रै, म पिन्सा राईले मात्रै बोलेर भयो होइन नि त होइन। धरानमा एउटा हर्क साम्पाङ हुनुहुन्छ यहाँ, उहाँले चाहनुभयो कोकाको पानी ल्याउँछु म ल्याएर खुवाउँछु, जनता लागेको थिएन भने सक्नुहुन्थ्यो, एकजनाले सक्छ। त्यसकारण हामी सबैजना लाग्नु पर्यो नि त,
विचारको पछि नै लाग्नु पर्यो होइन,
विचारको पछि लाग्नु पर्यो। र जे चाहिँ जसलाई आरोप लागेको छ क्या आरोप होइन, हो त्यो चाहिँ के हो त आरोप, त्यसको निष्कर्षमा हामीले एउटा टिस्यु सानो यहाँभित्र हुन्छ नि होइन, स्काल्पभित्र एउटा टिस्युस हुन्छ नि, त्यो टिस्युस त्यस्तोसम्म हामीले केलाएर चाहिँ हो कि होइन भनेर हामीले ल्याउनु पर्यो नि त।
ल्याउनु पर्यो। यस यस,
अनि अघि हजुरले भन्नुहुँदै थियो नि त होइन र, त्यो एआईले बनाएको पैसा हो त भनेर मलाई सोध्नु भयो नि त, मेरो एन्सर बुझ्नु पनि हजुरले।
अब यो यस यस, भन्नुहोस् भन्नुहोस्। होइन, त्यो भनिरहेछ नि त काङ्ग्रेसले त त्यो भनेको छ भनेर तपाईँले पनि सुन्नु भएको छ भन्ने कुरा हो,
जे भन्दा पनि भइरहेको छ, जे भन्दा पनि भएको छ नि त, जे भन्दा पनि भएको छ होइन त। हजुर
त्यो नहोस् भन्ने कुरा। ठिकै छ, ख्याल ख्यालमै अलिकति कुरा बहसमै जोड्यौँ होइन।
हजुर।
अब धरानको बसे तपाईँ कति दिन?
मेरो चाहिँ अब साल्पा सिलिचुङ पुगेर आउँछु, यहाँ भन्दा पनि मेरो पूर्वाञ्चलमा यता काम छ, पर्सनली कामहरू होइन।
यस, ए
सो म यता कामहरू सकेपछि चाहिँ अनि काठमाडौँ फर्केर फेरि रेगुलर श्रमदान गर्छु।
अभियानमै हुनुहुन्छ।
या हजुर हजुर।
अनि काठमाडौँदेखि उता उता कहाँ कहाँसम्म अभियान चलाउँदै हुनुहुन्छ, केही छ त्यस्तो नयाँ पनि त सङ्गठनहरू बनाउनु पर्यो?
काठमाडौँ, ललितपुर, भक्तपुर है, फेरि काठमाडौँ मात्रै भन्छ मान्छेले होइन।
ए
अहिले चाहिँ हामी त्यो कृतिपुरमा चाहिँ काम गर्दैछौँ। 432 रोपनी क्षेत्रफलमा चाहिँ हामीले एउटा पार्क बनाऊ होइन, राज्यको लागि सम्पत्ति जोडौँ भनेर चाहिँ हामी त्यहाँ लागिरहेछौँ।
ओहो,
हामीले चाहिँ त्यहाँ झाडी फाड्दैछौँ। त्यहाँ महावीर पुनको उहाँले हजुर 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 उहाँले हामी त्यहाँ चाहिँ लागिरहेछौँ।
नेतृत्वमा पनि हो।
अहिले लगातार एक महिना क्रस भइसक्यो क्या, हाम्रो श्रमदाताहरूले दिनै पछि जानुहुन्छ काम गर्न।
ए अब त्यहाँ अब ठ्याक्कै अहिले कहिले बन्छ भन्ने चाहिँ टुङ्गो छैन,
त्यो त पहिला हजुर पहिला सफा गरौँ अनि महावीर पुनले अब योजनाहरू गर्नुहुन्छ, त्यति सजिलो छैन नि त।
बनाउँदै जाने हो। ए छैन छैन, काम गर्न त्यो चाहिँ लथालिङ्गै थियो हिजो होइन, त्यो जग्गा चाहिँ लथालिङ्गै थियो होइन हिजो,
432 रोपनी not a joke. हजुर लथालिङ्ग अब त्यही थियो, त्यस्तै हो जङ्गल होइन। जङ्गलमा अब त्यहाँ जङ्गल मात्र होइन, त्यहाँ सिरिन्जहरू जस्तै हाम्रो नेपालमा चाहिँ अलिकति बच्चाहरू मतलब हामी जस्तो मान्छेहरू चाहिँ त्यो के भन्छ बिग्रेको के भन्ने होइन, त्यो कुलतमा लागेको जस्तोहरूले चाहिँ त्यो गरेको यस्तो यस्तो टाइप्सकोहरू चाहिँ त्यहाँ थुप्रै सिरिन्जहरू भेटिए।
जङ्गल थियो। टकिस बिग्रेकै भनौँ न सिधै। ए पुरै फोहोरहरू मात्रै थियो,
फोहोर सिरिन्ज के सिरिन्ज सुई लगाएको हजुर त्यस्तोहरू हजुर हो त्यस्तोहरू।
बुझेँ। डकिस्टहरू कि के समथिङ I don't know. ए
अनि त्यहाँनिर मान्छे जाने अनि ओछ्याउने बस्ने अब त्यस्तै खाने गर्नु हुँदो रहेछ।
ए
त्यस्तो चाहिँ हामीले धेरै भेट्यौँ। अरू त जङ्गल त्यस्तै त हो नि
ए जग्गा सरकारी नै हो, जग्गा त सरकारी हो नि त,
त्यो मेबी है।
के भएको थियो त्यहाँ? एनिवे हामी जोडिहाल्यौँ होइन। अहिले पछिल्लो समयमा निकै चर्चामा हुनुहुन्छ। तेह्रथुम न्युज एचडी हेरेर बस्नुहुने दर्शकवृन्दलाई दुई शब्द के भन्न चाहनुहुन्छ?
यो तेह्रथुम न्युज एचडी भन्नुभयो।
तेह्रथुम न्युज। यस,
यो चाहिँ म के भन्न चाहन्छु भने फर्स्ट अफ अल पहिला पहिला त हामी पहिला पनि यो कति थुप्रै कामहरू गरेर हिँडेको कि।
यस।
म चाहिँ लिडेन्ट टिच गरेर हिँडेको मान्छे हो पहिला धेरै होइन।
ओहो ओहो,
अब त्यतिखेर पनि इन्टरभ्यू योभन्दा 5-7 वर्ष 8 वर्ष अगाडि इन्टरभ्यू दिँदा अलिकति सानै कलिले एजमा के दिँदाखेरि अब भन्थ्यौँ ल है सब्सक्राइब गरिदिनु होला फलाना फलाना च्यानललाई भन्थ्यौँ होइन।
त्यो पर्दैन होला, त्यो पर्दैन ल।
हजुर, त्यो चाहिँ अब मैले त्योभन्दा पनि होइन, अब राम्रो कुरा ल्याउनुहुन्छ भने अभियसली सब्सक्राइब गर्नुहोस्, Share गर्नुहोस् होइन।
Yes, of course.
मेरो कुरा यहाँ नोइज आयो त्यही पनि म काटी काटी बोलेको छु, यो नोइजले अलिक भन्ने जे भन्न खोजेको कुरा त्यो आउँदैन होइन। त्यही पनि हजुरलाई मेरो कुरा राम्रो लाग्यो भने सेयर गर्नुहोस् होला। अनि अर्को कुरा, देश विकास गर्नुको हितमा पक्कै पनि तपाईँले सेयर गर्नुहोस् होला। र हामी बोलौँ, जागौँ, उठौँ। नमस्कार।
Yes, thank you. Thank you Priyanshu.
म त यतिकै बोल्न आउनु भयो होला भनेको त क्यामेरा लिएर आउनु भएको
होइन, थोरै मात्रै, तपाईँ निकै भाइरल हुनुहुन्छ।
त्यसो भन्नुपर्छ नि।